हाम्रो त्यो उसको बुल हो, बुढो गोरु हो, एकदम राम्रो त्यही हो। यतापट्टि छ नि उता फर्केको। हजुर, यो जति हुनु भइसकेको जातै सानो। हजुर, बुढो गोरु हो यो।
बुढो गोरु।
अनि हामीले
अछामी नौमुठी।
हजुर, अघि मैले हजुरलाई सिङ भएको देखाएको थिएँ नि रातो गाई सानो।
सानो सानो
हजुर, कालो यतापट्टिको अछामी, यो चाहिँ नुनुको। त्यसले एक दुई वर्ष अगाडिसम्म त्यसले त्यो हुन्थ्यो, गाई माउन्ट हुन्थ्यो भनौँ न, सर्भिस दिन्थ्यो र बिहाका थिए एक दुईवटा बाछा, तैपनि रहेनन् बाछा चाहिँ। तर अहिले त अब यो भएन। अनि हामी बुल चाहिँ यहाँ पठाउँछौँ, उता साइवालको बुल यस्तै खालको बाछी थियो पर अस्ति हामी 6वटा साइवाल अघिल्लो वर्ष ल्याएको।
साइवाल।
अनि हामीलाई गाईलाई यहाँ यो चाहिँ अलिक रोग लाग्यो, यो समस्या आयो भन्ने भएपछि हामी पर पाँच नम्बर गोठमा लगेर बाँध्छौँ त्यतिखेरै। अनि जो जहाँ हुन्छ कोही स्टुडेन्ट आएर उपचार गर्नुहुन्छ, कोही डाक्टर साहबहरू आउनुहुन्छ, म चाहिँ भेटनरी टेक्निसियन हो, हामी आएर गर्छौँ। जसले जे जे आवश्यक छ भनौँ न फलोअप गरेर उपचार गर्छौँ, यता नसरोस् भन्नको लागि। अनि यहाँ चाहिँ जब जुन स्टेजमा ती पर हेफर जान्छन् त्यो स्टेजमा यहाँ बुल आउँछन्। अब यी बुल चाहिँ अब अन्त चाहिँ अब अन्तको गाई फार्मको प्र्याक्टिस चाहिँ अलिक नराम्रै छ बुललाई होइन, 2-3 दिनमा परे कसैको घरमा जानुभयो भने फिमेल मात्रै देख्नु, मेल एउटा पनि हुँदैन। अब हामीलाई त त्यसरी गर्नु मिल्दैन, हामी सकेसम्म सेक्स सिमेन लाउँछौँ। सेक्स सिमेन एभाइलेबल भएन भने पनि सेक्स सिमेन भनेको चाहिँ बाछी मात्रै जन्मिने सिमेन हो है, गोरुको त्यो बनाएको हुन्छ एउटा, त्यसमा 95% बाछी जन्मिन्छन् भनेको हुन्छ।
ग्यारेन्टी।
100 त 100 संसारमा केही पनि छैन भन्ने जस्तो भएर
त्यो अहिले हामीले बीजहरू मगाउने पनि त्यही हो सर, 95हरू।
होइन। त्यो अब त्यो चाहिँ महँगो पर्छ, त्यो 3000 जति लगभग पर्छ। त्यो पनि लाउनुहुन्छ, लाउनु हुन्न।
यहीँ प्रडक्ट हुन्छ, यहीँ हुन्छ होइन?
त्यो हामीले माग गर्दाखेरि हुन्छ।
एनएलबिओ पोखरा भन्ने नेपालमै हुन्छ चाहिँ, नेपाल पोखराबाट नि किनेर ल्याउने हो पोखराले नि, फेरि हामीलाई चाहिँ दिन्छ त्यहाँबाट, बाहिर मात्रै हुन्छ है।
हाम्रो सामान्य प्राविधिकहरूसँग
दिँदैन, त्यो हुँदैन।
हुन्छ। अब तपाईँहरूले चाहेर यो सेक्स सिमेन्ट भन्ने हुन्छ अरे, त्यो ल्याएर लगाइदिनुहोस् भन्नु भने उहाँले पनि 3000 3500 लिएर लगाइदिनुहुन्छ होला।
कहाँ हुन्छ भने कराउँछ नि सर। कहाँ हुन्छ, कहाँ छ यता?
मिल्दैन नि, हाम्रो यता एलाउडै छैन भन्छ,
होइन, एलाउड छ, एलाउड चाहिँ छ, पाइँदैन कि फेरि अब उहाँहरूले चाहेर नि पाउनुहुन्न क्या।
पाइँदैन भन्छ है।
उनीहरूलाई सेक्स सिमेन्ट ल्याएर फाइदै छैन।
त्यही फाइदा नभएर त होला नि।
होइन, चाहिएन, त्यो त सिस्टम उहाँ बनिने ठाउँमा प्रकृति आफ्नो ठाउँमा बनाएर पठाउँछ कम्पनीले।
यो बुलहरू मात्रै
यहाँ त यहाँ एउटै हो, त्यही फरकै पर्दैन।
बाछा मात्र है।
यो साइबलको बाछो हो सर।
हो,
साइवालको गोरु चाहिँ हो यो, तर बाछी गए
अछामी चाहिँ बुल छैन सर।
असामी छैन, भएको भएकै त्यति हो।
हेलो
अनि यी चाहिँ हाम्रो अब यी जे पनि जर्सी प्योर ब्रिड हुन्, कतिपय चाहिँ समूहबाट आउनुहुन्छ, हस्तान्तरण गर्छौँ, पैसा लिएर चाहिँ बेच्दैनौँ। अनि अब हाम्रो यहाँ कलिङ सिस्टममा 1 वर्ष 1.5 वर्षमा खुल्छ, 6 महिनामा।
हजुर
अनि माउसँग अब नभन्ने नि भन्नुपर्ने भन्ने जस्तो गरी अब यो कलिङ सिस्टम हुन्छ। अब लगेर अब कता लानु हुन्छ किसानलाई भन्दा दिन्छौँ। यी चाहिँ अलिक छुच्चा गाई छन्, यहाँभित्र नजाउँ पऱ्यो भने यी चाहिँ प्योर तराई हुन्, हाम्रो नेपालको गाईमध्येको प्योर तराई, पर होल्स्टिन क्रसदेखि जर्सी क्रस लुलु अछामीदेखि यी चाहिँ प्योर तराई हुन्।
यिनको दुध कति हुन्छ?
हुन चाहिँ 2 देखि 3 लिटर हो, तर हामी यहाँ चाहिँ हामीलाई यहाँ दुहुन दिँदैन, यहीँ खटाछन्। एआई गरेर फेरि यिनीबाट F1 generation भन्छ कि एउटा क्रस ब्रिड, हामी जर्सीको सिमेन्ट यसमा राख्छौँ, अनि यिनबाट निस्केको बाछी चाहिँ फेरि राम्रो निस्किन्छ क्या उता क्रस ब्रिड निकाल्छौँ। क्रस यो चाहिँ अनि यो बिचमा तिनवटा छन् नि ठुला ठुला, यी चाहिँ इन्डियाको हरियाणा भन्ने गाई हुन् है। यो छेउको पनि तराईको तराई नै हो, प्योर तराई। यिनमा चाहिँ होलिस्टिनको सिमेन्ट राखिन्छ, तिनले चाहिँ जन्माउन सक्छन् भनेर।
त्यो पहाडकोतिर हुने गाईलाई क्रस गर्न सकिँदैन?
सकिन्छ, जर्सी चाहिँ सकिन्छ, होलिस्टिन चाहिँ सकिँदैन।
यिनमा जर्सी क्रस गरेपछि चाहिँ बाछा त
अघि मैले हजुरलाई त्यहाँ तराई गएको देखाएँ नि, त्यही हुन्
यो त लोकल गाई जस्तै रहेछ नि यो त, होइन?
लोकलै।
यिनीहरू त लोकल गाई नै रहेछ होइन?
लोकल त हुन्छ, यसले त लाती पड्काउँछ, 6 महिना पनि दुध दिँदैन नि कहिले त फेरि यसले दिँदैन।
दिँदैन।
हेर्नु ज्वाइँ जाँदैछ कहाँ छ गाडी किन नछेर्ने त्यो कलिलो ज्वाइँले। अनि पानी यिनीहरूलाई चिसो हो नि त।
समयले गर्दाखेरि सम्भव छैन। यतापट्टि चाहिँ कसम उतार्ने
ठ्याक्कै लोकल गाई।
मिल्छ मिल्छ, यो बाहिर चाहिँ खोल्नुपर्ने
यो दुईवटा छ नि, यो तल्लो छेउको दुईवटा ठ्याक्कै लोकल।
यी चाहिँ तराई हुन् है।
ल छिरो छिरो।
तराई गाई लगाउनु पऱ्यो।
गाडी लिएर आउनु।
तराईमा त्यो होलिस्टिन क्रस गरेको छ नानी पनि तराई होलिस्टिन क्रस गरेको अथवा तराईमा जर्सी
यो गाई राम्रो हो नि।
यो गाई मन पऱ्यो क्या त,
यताको गाई मुरला गाई।
मुरुला त आफैले बनाउने रे।
हो
एउटा राणाले पैसा कमाएको छ,
महँगा हानेको।
खतरा हुँदो रहेछ है।
अनि यस्तो दुन जान्छ यो त सोझो त।
कालो पनि साइवाल
धेरै
यो
यो चाहिँ नि लोकल जर्सी।
होइन,
साइवालको जस्तो हुँदैछ कि साइवाल जातको रहेछ इन्डियाको।
कुन यो साइवाल साँडे गाई नै, यो गाई हो यो।
गाई नै यो पनि साइवाल रहेछ, ऊ त्यो कालो पनि साइवाल रहेछ, यो चाहिँ होलिस्टिनको।
यसको नाभि त तनक्कै तन्केको छ त फेरि है, गोरु जस्तो देखा
सुरुमा
नाइटो त
त्यही त
यहाँ रहेछ नि त्यो जर्सी हो।
जर्सी हो।
ओइन्टमेन्ट हुन्छ, स्प्रे पनि हुन्छ। हामीले लगाइसकेपछि लगाइदिनुहुन्छ, स्प्रे लगाइरहेको छ।
यो नुन पानीको स्टिम दिन मिल्छ कि मिल्दैन?
हजुर, त्यो त झन् राम्रो भइहाल्यो, पछाडि उपचार त भइहाल्यो सबैको।
राम्रो भयो। ए त्यही त, घरमा त नुन पानीको बाफ
हजुर, बाफ दियो भने सबभन्दा राम्रो भइहाल्यो।
यो त यो फोहोरको सिस्टम चाहिँ नि यता अगाडि फोहोर झन् पिसाब गऱ्यो भने चाहिँ बग्दैन।
होइन, यो चाहिँ हामी सकेसम्म यो यहाँ चाहिँ उद्देश्य चाहिँ के हो भने तपाईँको ब्याउने बेलामा र यो भँडालो फर्किने हल्का समस्या आउँछ नि, त्यसको लागि यो गोठ बनाएको हो।
होइन।
तर यहाँ चाहिँ अब अट्दैन नि कोही बेला गाई, कोही बेला कता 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 ल्याइन्छ। यता बाँधेपछि अनिवार्य गाई यसरी सुत्छ, त्यतापट्टि बाँधिदिन्छ अनि उता अब अलिअलि बगेको नि अब बग्दै गर्छ।
यसको क्षमता कति दुध दिने?
अहिले चाहिँ 22 होइन, दिनको हो, छाकमा कहिले भनिँदैन।